बुबा सुभाष चन्द्र नेम्वाङ र आमा विशाल नेम्वाङका कान्छा छोराका रूपमा 2046 फागुन 6 गते काठमाडौँमा जन्मिएका हुन् सुहाङ नेम्वाङ। आज भर्खरै सम्पन्न इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा सुहाङ भारी मतान्तरसहित विजयी भएका छन्। उनले 27,772 मत ल्याएका छन्। काठमाडौँको ग्यालेक्सी पब्लिक स्कुलमा नर्सरी कक्षाबाट आफ्नो अध्ययन सुरु गरेका सुहाङले जगत मन्दिरबाट एसएलसी उत्तीर्ण गरे। ज्ञानोदय बालबाटिकाबाट कक्षा 12 सम्मको अध्ययन पुरा गरेर 2.5 वर्षका लागि अस्ट्रेलिया गएका सुहाङ कानुनमा BALLB अध्ययनका लागि पुनः नेपाल फर्किए। काठमाडौँ स्कुल अफ लबाट उनले LLB र LLM अध्ययन पुरा गरेका छन्। आफूलाई जति आवश्यक छ त्यति मात्र पढ्न मन पराउने सुहाङको खेलकुदमा लगाव भने निकै राम्रो छ। स्कुले जीवनमा धेरैजसो होस्टेलमै जीवन बिताएका सुहाङ अस्ट्रेलियाबाट फर्किएपछि कलेजमा भएका खेलकुद प्रतियोगितामा सहभागी हुन थाले। बुबा सुभाष चन्द्र नेम्वाङको सल्लाह अनुसार इलाम स्पोर्टिङ डी मेची क्लब स्थापना गरे। यो क्लब बुबाको र आफ्नो सपना भएको सुहाङ बताउँछन्। खेलकुद बुबाको पनि सपना रहेको भन्दै सुहाङ खेल क्षेत्रको विकासमा लाग्नुपर्छ भन्ने कुराले सधैँ प्रेरित गरेको बताउँछन्। बुबाले कहिल्यै पनि आफूलाई आफ्नो प्रभावमा सरकारी जागिर नखुवाउने बताउने गरेको उनी सम्झन्छन्। व्यक्ति आफै सक्षम बन्नुपर्छ भन्ने बुबाकै प्रेरणाले आफूले कहिल्यै पनि बुबाको शक्तिलाई आफूले आड नलिएको सुहाङ बताउँछन्। बुबासँग 9 पटक मात्र दसैँ तिहार जस्ता चाडपर्व मनाएको स्मरण गर्दै सुहाङ बुबाले आफ्नो सबै जीवन देश परिवर्तन र पार्टीका लागि नै दिएको बताउँछन्। आफू विजयी हुँदै गर्दा आफूसँग चुनावी मैदानमा रहेका सबै उम्मेद्वारले उठाएका सबै मुद्दा इलामको नागरिकका साझा भएको उनी बताउँछन्। एकपटक सबै उम्मेद्वारसँग बसेर छलफल गर्न मन छ। उहाँले उठाउनुभएको मुद्दालाई कसरी सम्बोधन गर्न सकिन्छ, इलामका समस्या समाधान गर्न कस्तो नीति र योजना बनाउनुपर्छ भन्ने विषयमा काम गर्नु छ सुहाङ भन्छन्। काम नभएको होइन, भएको छ, तर कहाँ कमजोरी भएको, ढिलाइ भएको छ, कहाँ पुगेर त्यहाँ अधुरा योजना पुरा गर्न सकिन्छ, ती काम मैले गर्नुपर्छ उनले भने। इलाम 2 मा कृषिको आधुनिकीकरण, उत्पादनको बजारीकरण अर्को समस्या देखिएको उनको बुझाइ छ। शिक्षा, स्वास्थ्य, खानेपानीका समस्या पनि काम गर्नुपर्ने उनको प्राथमिकता रहेको छ। यहाँका 42वटै वडा घुमेर आउँदा थुप्रै समस्या पाइएको छ। भोट दिने आशीर्वाद दिइरहँदा यहाँका बुबा, आमा, दाजुभाइ तथा दिदी बहिनीहरूले झारेको आँसु ऋण तिर्नु छ उनी भन्छन्। अब इलामबाट टाढा जान नसक्ने भन्दै सुहाङले नीति निर्माणमा मैले निर्वाह गर्ने भूमिका त छँदैछ, यहाँका काम र योजनालाई माथिबाट अनुमोदन गराउने विषयमा काठमाडौँ जानुपर्छ, आउनुपर्छ उनले भने। म सधैँ इलामवासीसँगै हुन्छु। हामी काठमाडौँमा हुँदा बुबाले जसरी हामीलाई मात्र होइन इलामलाई नै एक परिवार सम्झनुहुन्थ्यो, मैले भुलेको छैन। इलामवासी सबैलाई एउटै मालामा बाँध्ने उहाँको सपना मैले पुरा गर्नुपर्छ। अहिले आफूलाई इलाम नै आफ्नो परिवार झैँ लागेको उनी सुनाउँछन्। बुबाले आफ्नो पार्टीलाई माथि उठाउनुभयो, यहाँका बासिन्दाले बुबालाई श्रद्धाञ्जली दिनुभयो, मलाई आशीर्वाद दिनुभयो उनले सुनाए। यो निर्वाचनमा सहभागी हुने इलाम 2 का सम्पूर्ण मतदातालाई धन्यवाद दिन चाहन्छु। निर्वाचन सम्पन्न गराउने खटिने कर्मचारी, सुरक्षा निकाय, निर्वाचन आयोग र मेरो पार्टी पङ्क्तिलाई नमन गर्छु। हरेक पलमा नागरिकमा सूचना दिन खटिने प्रिय सञ्चारकर्मी लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार उनले भने।
मलाई अत्यन्तै खुसी लागेको छ जुन तरिकाको इलामे आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको विश्वास भरोसा र जुन हाम्रो पार्टीका सङ्गठनको जुन अहोरात्र खटेर भोक प्यास नभनिकन उहाँहरूले जुन डेडिकेसन देखाउनु भयो, म त्यसका लागि उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। साथसाथै अलिअलि भावुक छु, किनभने 1.5 वर्ष अगाडि मात्र यस्तै समयमा बुवाको जित पश्चात हामी आफ्नो शुभेच्छुकहरू, शुभचिन्तकहरू सबैजनासँग यसरी भेटघाट गरेको मलाई सम्झना छ। इलाममा धेरै बजेट आएको छ, इलामका धेरै कामहरूको ठेक्का परेको छ। केही कारणवश, प्राविधिक कारणले होस् या सुशासनमा अलिअलि कमजोरीको कारणले गर्दाखेरि होस्, सुरु भएका कामहरूले पूर्णता प्राप्त भने गरेको छैन। त्यही कामहरूलाई पूर्णता दिनका लागि र धेरै बुवाले देख्नुभएको सपना, गर्नुभएको प्रतिबद्धताहरूलाई सँगसँगै धेरै विकासका आधारहरू कोर्न र त्यसलाई पूर्णता दिनका लागि मेरो उम्मेदवारी परेको थियो। अब जित पश्चात त्यसलाई मैले इमान्दारितापूर्वक त्यसलाई पूर्णता दिनेछु भनेर मलाई विश्वास छ। सर्वप्रथम त संसदभित्रको भूमिका के हो भन्ने विषयमा हामीले स्पष्ट हुन जरुरी छ। नीति निर्माणदेखि लिएर नियम बनाउनेदेखि लिएर संविधानको कार्यान्वयनदेखि लिएर विकासका आधारहरू कोरिसकेपछि सुशासनको कुराहरूदेखि लिएर त्यो सबै कुराहरूमा म महत्त्वपूर्ण भूमिका खेल्नेछु। हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले दिनुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर मैले उहाँहरूलाई कुनै पनि सङ्कोच हुन नदिने गरेर उहाँहरूको एक एक समस्यालाई सम्बोधन हुने गरेर म काम गर्नेछु।
यस अति नै भरिभराउ र सुन्दर बजारमा उपस्थित हुनुभएका मेरा अभिभावकज्यूहरू, अग्रज्यूहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा युवा मित्रहरू, सम्पूर्णमा मेरो तर्फबाट हजुरहरूलाई नमस्कार र न्यानो ढोक छ। आज म यहाँ उपस्थित हुँदाखेरि मैले तपाईँहरूलाई धन्यवादबाटै सुरु गर्नुपर्छ भन्ने लाग्छ। जुन तरिकाको एउटा खादा ओढाएर न्यानो स्वागत गर्नुभयो, हाम्रो सम्पूर्ण टिमलाई माया देखाउनु भयो र आफ्ना केही सल्लाह सुझाव सहित हामीलाई केही शब्द राख्ने एउटा अवसर दिनुभयो। म त्यसका लागि तपाईँलाई धन्यवाद भन्न चाहन्छु। मलाई विगतका दिनहरू अझै सम्झना छ। म यसरी नै बुवासँग तपाईँहरूको माझमा चुनावी प्रचार प्रसारको लागि आएको थिएँ। तपाईँले नै यसरी नै माया देखाउनु भएर, यसरी नै स्वागत गर्नु भएर, सल्लाह सुझाव दिएर एक एक मत जुटाएर बुवालाई जिताउनु भयो, नेकपा एमालेलाई जिताउनु भयो। म त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै बुवालाई सम्झन चाहन्छु, उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। तर आज भावुक भए तापनि अलिअलि खुसीको मौका पनि छ, किनभने उपचुनावको घडी नजिकै जाँदैछ। हामी सबैजना आफ्नो आफ्नो ठाउँबाट लागिरहेका छौँ। आज म यहाँ नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा विप्लव र नेपाल परिवार दलको साझा उम्मेद्वारको हैसियतले यहाँ उपस्थित भएको छु। म सम्पूर्ण अग्रजहरूलाई यो अवसर दिलाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। तर हाम्रो हर्षको सीमा भने यहीँसम्म सीमित छैन। यो आज म यहाँ चार दलको साझा उम्मेद्वारको हैसियतले यहाँ उपस्थित भइरहँदाखेरि एउटा नयाँ अभियान पनि सुरुवात भएको छ। स्थायित्वको र स्थिरताको अभियान सुरुवात भएको छ। त्यो स्थायित्व र स्थिरताको अभियानले धेरै विकासका आधारहरू कोरिनेछ र त्यो विकासका आधारहरूलाई पूर्णता पनि दिनेछ भनेर म तपाईँलाई यहीँबाट विश्वास पनि दिलाउन चाहन्छु। र यो अभियानमा जोडिन आउनुभएका हाम्रा दुईजना युवा साथीहरूलाई पनि म स्वागत गर्दै म मेरो मन्तव्यलाई चुनावको दौडानतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। हामी चुनावी मैदानमा खटिरहेका छौँ, खुला मैदान छ, हामी घर दैलोको कार्यक्रम गर्दै हिँड्दैछौँ र तपाईँहरू जस्तो माया गर्नुहुनेहरूसँग भेट्ने एउटा अवसर प्राप्त भएको छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हजुरहरूको एक एक सल्लाह सुझावलाई लिएर एक एक बुँदागत रूपमा हामीले टिपेर घोषणापत्र पनि तयार गरेका छौँ र त्यो घोषणापत्रलाई छिटो छरितो रूपमा कसरी पूर्णता दिन सकिन्छ भनेर हाम्रो अग्रजहरूसँग सरसल्लाह भइरहेको छ र त्यसलाई इमान्दारितापूर्वक हामीले त्यसलाई पूर्णता दिन्छौँ भनेर हामी यहीँबाट प्रतिबद्धता पनि जनाउँछौँ। चुनावको बेला छ, यहाँ धेरै काम विशेषको कुराहरू उठाउनै पर्छ भन्ने मलाई लाग्छ। चुनावको बेलामा हामी तरकारीको खेती गर्ने मान्छेहरू अलिअलि भ्रमको खेती पनि भइरहेको भन्ने कुराहरू महसुस गरेका छौँ।
त्यही कारणले गर्दाखेरि मैले यहाँ त्यसलाई चिर्नै पर्छ भन्ने लाग्छ, हामी सबै मिलेर चिर्नै पर्छ भन्ने लाग्छ। किनभने इलाममा धेरै बजेट आएको छ, धेरै कामहरू भएको छ, त्यो कामले पूर्णता पनि प्राप्त गरेको छ। म तपाईँहरूलाई भन्नु यो सबै कुराहरूको भनिराख्नुपर्छ भन्ने मलाई लागेको छैन। धेरै पुलहरू बनेको छ, धेरै बाटोहरू खुलाइएको छ, त्यो बाटोहरूमा कालो पत्रै भएको छ। शिक्षा, स्वास्थ्यको, कृषि, पर्यटनको विषयमा धेरै गम्भीर रूपमा सोचेर काम भएको छ र त्यस सँगसँगै सबै पहिचानको हक अधिकार सुनिश्चित हुने हामीले नेपालको संविधान पनि प्राप्त गरेका छौँ। यो मैले किन दोहोऱ्याइ दोहोऱ्याइ भनेको छु भने यो सबैमा, यो सबै जे जे काम भएको छ तपाईँहरूलाई पनि एक एक श्रेय जान्छ। किनभने तपाईँले एक एक मत जुटाएर, एक एक मत सुरक्षित राखेर नेकपा एमालेलाई जहिले पनि जिताउनु भएको छ, बुवालाई जहिले पनि जिताउनु भएको छ। म धन्यवाद भन्न चाहन्छु। तर यतिले भने पर्याप्त भन्ने चाहिँ होइन भन्ने कुरा तपाईँहरूको गुनासो जायजै छ। धेरै कामहरू गर्न बाँकी छ, धेरै सुरुवात भएको कामले पूर्णता प्राप्त गर्न बाँकी नै छ, त्यो हामी सबैजनालाई अवगतै छ। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मेरा मित्रहरू, सम्पूर्णमा आग्रह छ।